साँझको महिमा टिकटक लाइभद्वारा साँझको महिमा गराएर एकदमै धेरै उत्साहित बनाउनु हुने अनुमा हजुर अन्तिम यसको समस्त घर परिवारमा पनि म शिर निहुराएर टाढैबाट भए पनि नम्र नमन व्यक्त गर्न चाहन्छु। परमात्माको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु येशू मसीहको नाममा। र यसै शाखामा अवगत खटिरहनुहुने हाम्रा आदरणीय सचिव सर हजुरलाई पनि म शिर निहुराएर नम्र नमन व्यक्त गर्न चाहन्छु। उहाँको समस्त परिवारलाई पनि ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। र माथिल्लो फ्लोरमा रहनुहुने सम्पूर्ण लिडरजनहरूमा पनि सर म्याम हजुरमा पनि म शिर निहुराएर नम्र नमन व्यक्त गर्न चाहन्छु। परमात्माको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। येशू मसीहको नाउँमा र परमात्माको महिमालाई प्राथमिकता दिएर यसै स्थानमा उपस्थित हुनुभएका सम्पूर्ण आत्मिक अनि प्यासी प्यासी जनहरूमा पनि म शिर निहुराएर नम्र नमन व्यक्त गर्न चाहन्छु। परमात्माको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। येशू मसीहको नाममा परमात्माले आज जीवनै गवाई दिनुभएको छैन, कुन गवाई बनाउँ भन्ने बनाउनु भएको छ परमात्मा। धन्यवाद गर्छु येशू मसीहको नाममा। परमात्मा मेरो गवाई भन्न त म्याम हजुरले पनि भनिसक्नु भएको छ, मैले मेरो नाम नटिकाइकन मेरो गवाई भन्दिनँ है भनेर भनेको थिएँ। किन भन्दा मेरो मम्मी पनि यसै शाखामा जुट्ने भएर मैले मम्मीको अगाडि त्यो गवाई भन्न नसकेर मैले म्याम हजुरलाई चाहिँ रिक्वेस्ट गरेको थिएँ। म्याम हजुरले भनिदिनु भएको थियो। भन्दै गर्ने क्रममा के हुन्छ भने अब हामीले एउटाको गवाई सुन्दाखेरि अर्काको कुनै कुरा घटी कमी त भइहाल्छ। ईश्वर जान्दा हुनुहुन्छ, पुऱ्याएर भन्नेवाला त ईश्वर हुनुहुन्छ, बुझ्नेवाला ईश्वर हुनुहुन्छ। र ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। परमात्मा परमेश्वरको महिमामा जान्छु। भोलि फेलोसिपमा जानु छ भनेर अमर सिंहको फेलोसिपको अघिल्लो दिनमा परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। कुर्ता सिलाएर राखेको थिएँ, पटाएर आइरन लगाएर राखेको थिएँ। परमात्मा साँझको महिमा सकिँदै अन्तिमको प्रार्थना सँगसँगै म अन्य भाषामा बसेँ। सधैँ म त्यसरी नै बसिरहेको थिएँ, भ्याएको समयमा नभ्याएको समयमा चाहिँ म पछि बस्थेँ। त्यो दिनमा चाहिँ मैले ढोका चाहिँ लगाएँ, बत्ती चाहिँ ननिभाइकन मैले सधैँ बत्ती निभाएर आनन्दले गरेर बस्थेँ। त्यो दिन ईश्वरको योजना शैतानले अट्याक गर्नु रहेछ। परमात्मा धन्यवाद गर्छु येशू मसीहको नाममा। र परमात्माले भन्नुभएको छ वचनमा नि, तिमी मर्ने छैनौ, तिमी जीवितै रहनेछौ र मेरा कार्यहरू घोषणा गर्नेछौ भन्नुभएको छ पिता। धन्यवाद गर्छु येशू मसीहको नाममा। र त्यसरी अन्य भाषा गर्दै गर्ने क्रममा कम्तीमा आधा घन्टा बसेको थिएँ। त्यो दिनमा आधा घन्टा अन्य भाषा गरेर बस्ने क्रममा जब आँखा झ्याप्प खोलेँ, मैले त्यसरी आँखा पनि खोल्ने थिएन, म त्यत्तिकै निद्राले जुलुम भएर बल्ल सुत्थेँ सधैँ। त्यो दिन बत्ती ननिभाएको भएर झ्याप्प मैले आँखा खोलेँ होइन। आँखा खोलेर यसरी अर्को बिस्तारामा हेर्दा त मेरो लास देखेँ होइन। पिता धन्यवाद हजुरलाई येशू मसीहको नाममा। परमात्मा कति महान हुनुहुन्छ। मैले त्यो लास देखेँ, त्यो कपडामाथि लास देखेँ। त्यो लास देख्दाखेरि के भयो, यो शैतानले यति छिटो अट्याक गर्यो, म आज लास बन्नै पर्छ, म मर्नै पर्छ, म बाँच्दिनँ, म मर्नै पर्छ भन्ने अलिअलि व्यवहारको टेन्सन पनि थियो, घर परिवारको टेन्सन पनि थियो होइन। ईश्वरलाई धन्यवाद गर्छु। त्यही वचन खेलाउँदै पिताले ऋणलाई धनमा परिवर्तन गर्छु भन्नुभएको छ, बिग्रेका सम्बन्ध मिलाउँछु भन्नुभएको छ, सम्पूर्ण कामहरू गर्नेवाला पिता हुनुहुन्छ भनेर त्यही वचन खेलाउँदै अन्य भाषा गरेको थिएँ। र शैतानले त्यसरी मेरो लास देखायो होइन। म आज लास बन्नै पर्छ, मैले जस्तो देखेको छु त्यो हुनै पर्छ भन्ने त्यो मन आयो होइन। ईश्वरलाई धन्यवाद गर्छु। मेरो कोठामा चाहिँ यस्तै छ, यस्तै फलामको छ होइन। त्यो फलामकोमा चाहिँ गएँ म त्यो बेलामा म एकदमै बेहोसी अवस्थामा, किन भन्दा परमात्माले भन्नुभएको छ शैतानले यसरी अट्याक गर्छ कि तिमी हुँदा हुँदै पनि देख्दा देख्दै पनि यसले गरे के हो भन्ने कार्य पनि थाहा नभइकन शैतानले अट्याक गर्दो रहेछ होइन। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। र म सधैँ मैले बिउ धेरै जस्तो चाहिँ मैले बिउ छुट्याएर सधैँ त्यो हाम्रो शास्त्रको किताबमा बाइबलको बुकमा भित्र राख्थेँ सधैँ होइन। ईश्वरको योजना रहेछ, मलाई मृत्युको मुखबाट फुत्काउने योजना ईश्वरको रहेछ। परमात्मालाई धन्यवाद गर्छु। त्यो दिन चाहिँ मैले बिउको प्रार्थना गरेर बिउ राखेर चाहिँ त्यही बुक माथि मात्रै राखेको रहेछु। ईश्वर धन्यवाद गर्छु येशू मसीहको नाममा। हामीलाई के छ ईश्वरको सन्तानलाई भन्दा त्यो बिउ त चलाउनै हुँदैन, हामीले जतिसुकै अप्ठ्यारो परिस्थितिमा पनि हामीले त्यो बिउ चलाउनै हुँदैन भन्ने त्यो धारणा चाहिँ ममा छ, ईश्वर जान्नुहुन्छ होइन। अनि त्यस पछाडि चाहिँ मैले त्यहाँ राखेको थिएँ। अनि गएँ, मैले त्यो सल, त्यही कुर्ताको सल चाहिँ मैले गाँठो पनि पारेँ। ईश्वर धन्यवाद हजुरलाई होइन। त्यो गाँठो पारेँ। त्यस पछाडि यस्तो भयो कि त्यो म होइन, म हुँदै होइन त्यो भन्ने जस्तो, त्यो आफूलाई आफ्नो शरीर नै मसँग छैन त्यस्तो महसुस हुँदो रहेछ कि मान्छे किन मर्छन् भन्थे होइन। ईश्वरलाई धन्यवाद गर्छु।
यदि म सांसारिकमा हुन्थेँ भने म आज यो दिन यो महिमा देख्न पक्कै पनि पाउँदिनथेँ। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। र मैले त्यो डोरी लगाइसकेपछि के भयो, ईश्वर धन्यवाद हजुरलाई, त्यो मेरो आँखा झ्याप्प त्यो बिउमाथि पुग्यो होइन। ए ईश्वरको बिउ त मैले यहाँ छुट्याएको थियो, यो त बुकभित्र राख्नै बिर्सेछु भनेर जब म गएँ फर्केर त्यो बिउ राखेर अनि आएर झुन्डिन्छु भन्ने त्यो मनस्थिति बनाएर गएँ होइन। त्यस पछाडि चाहिँ मैले गएर त्यो जब बाइबलको बुक समातेर त्यो बुकभित्र त्यो बिउ हाल्छु भन्दाखेरि मेरो शरीरबाट यस्तो आत्मा छुट्टिए जसरी गयो होइन। पिता धन्यवाद गर्छु, यति सानो तिलो बिउ परमात्माले छुट्याउनु भएको रहेछ। त्यो दिन बिउ छुट्टाम कि नछुट्टाम, छुट्टाम कि नछुट्टाम, शैतानले यसरी पहिल्यै अट्याक गरेको थियो, होस् आज बिउ छुट्याउँदिनँ भन्ने त्यो मन भएको थियो। होइन होइन, आज बिउ छुट्याउनै पर्छ। खोल्टीमा जति छ, सधैँ म के भन्थेँ, पिता खोल्टीमा जति छ म उठेर जान नपाए पनि त्यो खोल्टीमा भएको हजुरकै बिउ है भनेर छुट्याउँथेँ सधैँ। त्यो दिनमा त होइन म जान्छु, म आफै गएर लिएर आएर अनि बल्ल अन्य भाषा बस्छु भनेर त्यसरी मन बनाएर गएको थिएँ। परमात्माले यति ठुला चिन्ह र चमत्कारको काम गर्नुभयो त्यसै बिउद्वारा। परमात्मा धन्यवाद गर्छु येशू मसीहको नाममा, अनगिन्ती धन्यवाद गर्छु। त्यस पछाडि मलाई आफ्नो शरीरबाट त्यो फुत्केर गए जस्तो फिल भयो होइन। अनि ल मैले त के गर्न लागेको, म यसरी झुन्डिएँ भने मेरो घर परिवारको के हालत होला, कसरी अट्याक गर्नुपर्छ, जो यति थोरै पनि कमजोर भयो, यति पनि प्रार्थनामा दायाँ बायाँ भयो भने पनि शैतानले अट्याक गर्दो रहेछ होइन। ईश्वरलाई धन्यवाद गर्छु। 2-3 दिन भएको थियो मलाई प्रार्थनामा मनै लागेको थिएन। त्यो दिन म चाहिँ त्यसरी बस्न रहेछ, मलाई ईश्वरले जुटाउनु भएको। अनि त्यस पछाडि त्यो देखेँ, त्यो भइसक्यो। अनि म जान्छु, म त्यो रातभरि मलाई यस्तो डरको आत्मा आयो, त्यो बाइबलको बुक मैले छातीमै टाँसेर म रातभरि सुतेँ। पिता धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाममा आज मृत्युको मुखबाट शैतानका जाल जुक्ति र पासोबाट फुत्काएर परमात्माले यसै महिमामा उपस्थित गराउनु भयो। पिता यसको लागि नि करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। परमात्मा त महान हुनुहुन्छ। सानातिना त्यसै दिनबाट मलाई यस्तो उत्साहित बनाउनु भयो परमात्माले। यो कुर्ता मैले लगाम कि नलगाम भन्ने दोमन भयो, होइन मैले त यही कुर्ता लगाएर जान्छु, त्यसका शैतानका जाल जुक्ति र पासोबाट फुत्काउने पिताले यो लगाएर मलाई केही पनि हुँदैन भनेर त्यही कुर्ता लगाएर महिमामा जाने योग्य पनि परमात्माले बनाउनु भयो। पिता धन्यवाद गर्छु येशू मसीहको नाममा, करोड करोड धन्यवाद गर्छु। परमात्माले आज जीवनै दिनुभएको छ। र मेरो अर्को गवाही परमात्मा मलाई यस्तो सांसारिकको व्यवहारले, सांसारिकका मान्छेको व्यवहारले यस्तो घसिटेको थियो, मैले के गरौँ कसो गरौँ, मैले कसैलाई नराम्रो नगर्दा पनि मलाई किन यस्तो हुन्छ, मलाई कसैले किन आनन्दले बस्न दिन्न भन्ने यस्तो मनस्थिति भएको थियो। एक दुईजनाको व्यवहारले गर्दाखेरि मलाई एकदमै गाह्रो भएको थियो। 3 रात त म सुतिनँ पनि भने हुन्छ। ईश्वर धन्यवाद गर्छु येशू मसीहको नाममा। यता फर्के पनि त्यही व्यवहार सम्झेको छु, उता फर्के पनि त्यही व्यवहार सम्झेको छु। पिता धन्यवाद गर्छु येशू मसीहको नाममा। भोलि त म्याम हजुरसँग गएर चङ्गाउँछु, म्याम हजुरलाई मेरो यो समस्या भन्छु भनेर शनिबारको महिमामा जुटेँ। त्यसै दिन स्वयं ईश्वरले मेरो लागि परमात्माले म्याम हजुरको मुखारबिन्दु भएर अनेकौँ वचनहरू बोल्नुभयो। यसमा पनि म्याम हजुरलाई फेरि पनि म शिर निहुराएर नम्र मनमा व्यक्त गर्न चाहन्छु। यसरी वचनै वचनबाट उठाउनु भएको छ। त्यही वचन सुन्दा सुन्दा मलाई म्याम हजुरसँग चङ्गाउन आवश्यकै भएन कि ईश्वर धन्यवाद गर्छु येशू मसीहको नाममा। परमात्माले भन्नुभएको छ, संसारकालाई नहेर, कसैले तिमीलाई तुच्छ पार्छ भने नि त्यसलाई नहेर, तिमीले त केवल मेरो महिमालाई मात्रै हेर। जसले जस्तो व्यवहार गरे पनि उसलाई पनि राम्रै गरिदेऊ, उसलाई छोडिदेऊ, उसको अवस्थामा छोडिदेऊ। तिमीले के गर त मेरो महिमातर्फ फर्क, मतिर फर्क र ईश्वरलाई मलाई धन्यवाद चढाऊ।